हेलो साथी, नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि तपाईहरु समक्ष एउटा भिडियो लिएर आएकी छु। आज म हजुरहरूलाई टोपी बनाउन सिकाउँछु है त। ल हेर्नुहोस्, मैले दुईटा टोपी बनाएर रेडी गरिसकेकी छु। म आज हजुरहरूलाई यस्तै डिजाइनको टोपी बनाउन सिकाउन गइराखेकी छु। यसको लागि मैले 3.5 क्रुस लिएकी छु हैन। जस्तो खाले मनपर्छ त्यस्तै खाले उनको टोपी बनाउन सकिन्छ। त्यही भएर मैले यही उन लिएकी छु, यहीबाट सिकाउँछु हजुरहरूलाई। ल अब ढिलो नगरिकन म सिकाउन गइराखेकी छु। यो टोपी बनाउनको लागि हजुरहरूले सुरुमा 47 हैन, मैले यसमा 47 चेन लिएकी छु। यो ठुलोलाई पनि हुन्छ हैन, सानोलाई पनि हुन्छ। यो तन्किन्छ मजाले हैन, लाउन सजिलो हुन्छ, तातो हलुका हैन, बनाउन पनि सजिलो छ। ल म ढिलो नगरिकन हजुरहरूलाई हैन भन्छु। यसको लागि हामीले सुरुमा नट लगाउने, यसरी नट लगाउने, त्यसपछि 47 चेन, मैले यो टोपीमा 47 चेन हालेर बनाएकी छु हैन। हजुरहरूले पनि 47 ठुलो मान्छेलाई पनि हुन्छ, 47 चेन लिँदाखेरि ठुलोलाई पनि हुन्छ हैन, सानोलाई पनि हुन्छ। यो मजाले तन्किन्छ नि त हैन, त्यही भएर ठुलोलाई पनि हुन्छ सानोलाई पनि हुन्छ। टाइट टाइट बनाउनु भयो भनेदेखि मैले यो टोपी चाहिँ 2.5 नम्बरको क्रुसले बनाएको हो हैन, त्यही भएर अलि साइज सानो जस्तो देखिएको छ। अब यो म 3.5 क्रुसले बनाउँदैछु। उन चाहिँ एउटै साइजको हो है, तपाईहरुले नि बनाउन सक्नुहुन्छ। ल यसको लागि अब म 47 चेन लिने है त। मैले नट लगाइसकेँ, 47 चेन लिने, 1 2 3 4 5 6 7 40 47 हैन, 47वटा चेनमा त्यो भयो हैन, 47 48 बनाइदियो नि त, 48 हैन। अब चाहिँ हामीले एउटा सिक्री छोडेर एउटा सिक्री छोडेर एउटा सिक्रीबाट सिङ्गल क्रुस बनाउने, सिङ्गल क्रुसले बनाउने हैन, भयो। अनि सिङ्गल क्रुस बनाउने, प्रत्येक सिक्रीमा सिङ्गल क्रुस बनाउने 38वटा हैन, 2 3 4 5, म चाहिँ गडबड हुन्छ भनेर गनेर गर्छु कि, 6 7, यसरी नै बनाउँदै जाने 38वटा हैन। मैले साथीहरू यसमा 38वटा सिङ्गल क्रोसिया बनाएर सकाएँ हैन। अब यो बचेको टोटल मैले 48वटा सिक्री हालेको हो नि त हैन। टोटल हामीले 48वटा सिक्री तान्ने पहिला हैन, त्यसपछि यहाँदेखि सिङ्गल क्रोसिया बनाएर प्रत्येक सिक्रीमा 38वटा सिङ्गल क्रोसिया बनाएँ। त्यसपछि अब यो 10वटा सिक्री बचेको छ हैन यसमा। अब यसमा के गर्ने भनेदेखि यो टोपीको यो माथिको यो वाला भाग बनाउँदाखेरि हैन, यो वाला भाग अलि साँघुरो बनाउने हो नि त, त्यही भएर यसमा अब हेर्नु यसरी क्रुस राख्ने अनि यो 1 यसरी 2 हैन 3 4 5 6 7 8 हैन 9, एउटा छुट्यो के हो, 9 9 हैन, त्यसपछि यहाँ 10, 10 10 हैन। अब एउटा सिक्री लिने, सिक्री लिने, त्यसपछि फेरि घुमाउने यसलाई हैन। अब फेरि एउटा सिक्री होइन चेन लिने, फेरि यहाँबाट यो छ नि, यो भाग छ नि यसको यहाँबाट हैन, यहाँबाट फेरि यसरी नै गर्ने 10वटा सिक्रीलाई हैन, 10वटा चेन, 10वटा चेन यसरी 2 3 3 4 5 6 7 8 9 9 9 10। यो भयो हैन, यो भयो। अब चाहिँ अब सिङ्गल क्रोसिया यहाँदेखि 38वटा चेनमा यसको पनि यताबाट हैन, यो पछाडिको सिक्रीदेखि यहाँदेखि तान्ने, सिङ्गल क्रोसिया बनाउने यहाँदेखि 1 2 3 4 5 6, यसरी नै सबै बनाएर यहाँसम्म पुर्याउने। यो लास्टको उसलाई यसमा यसरी गर्ने हैन, यसरी सिङ्गल क्रोसिया बनाउने, त्यसपछि एक चेन लिने, फेरि यसलाई घुमाउने हैन, यहीँबाट भित्रबाट सुरुकोलाई यसरी गर्ने, त्यसपछि यसैमा यसरी बुन्दै जाने बुन्दै जाने हैन। 38वटा यसमा 10वटा मसिनोवाला छ माथिको टोपीको माथिको भाग बनाउनलाई सजिलो हुन्छ हैन, त्यही भएर त्यो मसिनो यताबाट यसरी बुन्दै जाने बुन्दै जाने बुन्दै गएर म त गनेर गनेर मात्रै गर्छु हैन, एउटा पनि छुट्यो भनेदेखि फेरि ठुलो सानो साइजमा गडबड हुन्छ नि त, त्यही भएर 38वटा सिङ्गल क्रोसिया गन्दै अनि 10वटा बाँकी रहेको 10वटा त्यो पनि गन्दै गन्दै बनाउँछु हैन, गनिराख्ने, हातले बुनिराख्ने, यसरी नै बनाउने बनाउने यसरी नै बनाएर यो पुरा गर्ने। ल अब म अब हेर्नुहोस् है, दुईटा 3 4 5वटा हैन त, 5वटा। अब यहाँ कति बज्यो, 5वटा, 1 2 3 4 5, 5वटा माथि बज्यो, 5वटा यो मैले बनाएँ हैन। अब यसलाई चाहिँ के गर्ने भनेदेखि यहीँबाट घुमाउने, एक सिक्री लिने अनि यसरी घुमाउने हैन, फेरि यसरी नै 1 1 2 3 4 5 यो भयो हैन, भयो। अनि फेरि सिङ्गल क्रोसिया, सिङ्गल क्रोसिया लिने, हाफ सिङ्गल क्रोसिया भन्छ। यसरी नै बुनेर हैन यहाँसम्म बनाउने। फेरि म यहीँ पुगेपछि हजुरहरूलाई देखाउँछु, म यहाँसम्म बुनेर देखाउँछु। ल हेर्नुहोस्, मैले यति बुनेर यहाँ पुगाएँ हैन, यति बुनेर सकाएँ। अब यहाँ कसरी बनाउने हजुरलाई सिकाउँछु, त्यही हो। अब फेरि 1 2 3 4 5, 5वटा यो भयो हैन। सिधै यहाँ यो पनि जोड्ने क्या, 5वटा यो पनि लिने, 6 हैन, 7 7 8 9, यो चाहिँ 10, लगाएर 10 भयो। यस्तो भयो हैन। यहाँ तल अलि चौडा फराकिलो हैन, माथि साँघुरो साँघुरो बन्दै जान्छ। यो टोपीको माथिल्लो भाग हो अनि यो चाहिँ तलको भाग हो, त्यही भएर यस्तो बनाउँदै जाने हो। अब हामीले अगाडि बुन्दाखेरि सुरुको राउन्डमा हैन हामीले यो चाहिँ अब यो यताबाट ल्याउने, यताबाट घुमाउने हैन, एक चेन लिने अनि यसरी घुमाएर फेरि त्यही हो 10वटा हामीले लिने हैन। 1 2, अलि मोटो भयो क्या यो धागो, अलि मसिनो भएछ, त्यही भएर बनाउन गाह्रो भइरह। 1 2 3 4 5 6 7 8 9 10। यसले 10 भयो हैन। अब यो बन्यो हैन। अब सिङ्गल हाफ सिङ्गल क्रोसिया क्रोसेट हामीले चाहिँ यताबाट यताबाट बनाउँदै जाने हैन। यो टोटल 38 38वटा छ हैन। यो बनाउने, बनाउँदै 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 गएर यहाँसम्म बुन्ने हैन। यहाँसम्म बुनेर लास्टमा यहाँबाट बुनेर फेरि एक सिक्री तान्ने, एक चेन लिने, सिक्रीको मतलब हैन, आफ्नो आफ्नो भाषा हो। एक चेन लिने, चेन लिएर घुमाएर फेरि माथि सिङ्गल हाफ सिङ्गल क्रोस बनाउँदै 38वटा बनाउने हैन। फेरि यहीँ आइपुगिन्छ, यहाँ आएर फेरि यहाँ आएर फेरि हैन यहाँ पुगिन्छ। यहाँ पुगेर फेरि तपाईहरुले चाहिँ के गर्नुपर्छ भनेदेखि यहाँ हैन 1 2 3 4 5वटा मात्रै बनाउने। जसरी मैले यता योवाला बनाएँ नि, यसरी नै 5वटा चेन मात्रै बुन्ने, 1 2 3 4 5वटा मात्रै हैन यहाँसम्म बुन्ने। फेरि एक चेन लिने अनि घुमाउने अनि 5वटा अझ चेन बुन्ने हैन। यस्तै यस्तै प्रकारले बुन्ने, बुनेर बुन्दा बुन्दा बुन्दै फेरि ठुलो बनाउने। यो चाहिँ अब म बुनेर देखाउँछु है त तपाईहरुलाई। यति ठुलो बनाएँ, बुनेर सकाएँ। तपाईहरुले पनि यसरी नै बुन्नु होला है। अब म सिलाउँछु। यस्तो गर्ने, यहाँबाट ल्याएर यसमा यस्तो सिलाउने, ल्याएर यहाँबाट यस्तो निकालिदिने, यस्तो सिलाउने। यसरी सिलाएर यहाँदेखि म पुरै बनाएर देखाउँछु। ल हेर्नुहोस्, मैले सिलाएर सकाएँ हैन। सिलाएको भाग यो जति यो सिलाएको भाग हो, सिलाएर सकाएँ। अब चाहिँ सकेपछि सिलाउने। अब चाहिँ यो यस्तो सिलाउनु पर्छ हैन। यसको टुप्पो टुप्पो माथि माथि यसरी सिलायो भने यसरी सिलाउने।
यस्तै फर्काउने यसलाई सुल्टो हैन, सुल्टो फर्काउने, सुल्टोतिर यस्तो देखिन्छ, यस्तो गोलो, कस्तो राम्रो भयो। ल हेर्नुहोस्, यस्तो भयो सिलाएर सुल्टोतिर, यो सुल्टो हो त्यो उल्टो हैन। टोपी बनेर रेडी भयो। हेर्नुहोस् कति सजिलो, सबै लाउने हैन, अनि लाउन पनि कति राम्रो राम्रो देखिने। तलबाट यसरी मोडिदिने, जत्रो मान्छेलाई नै हुन्छ। ल हेर्नु, टोपी बनेर रेडी भयो। हजुरहरूलाई कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गरिदिनु होला र मसँग जोडिनु होला। यस्तो यस्तै डिजाइनहरू सिक्न पाउनुहुन्छ हैन। लाइक कमेन्ट गरिदिनु होला। नजानेको ठाउँनिर नबुझेको ठाउँनिर कमेन्ट गर्यो भने हजुरले मलाई भन्न सजिलो हुन्छ हैन। कमेन्टको रिप्लाई म अवश्य दिनेछु। हस्, धन्यवाद।